यसको अर्थ शिक्षा नै एउटा यस्तो शक्तिशाली हतियार हो जसले तपाईँ हामी संसार नै परिवर्तन गर्न सक्छौँ। यसै सन्दर्भमा म भन्न चाहन्छु, विद्यालय एउटा यस्तो फुलबारी हो जहाँ सानो बिरुवाबाट ठुलो फल फल्ने रुख बनाइन्छ। विद्यालय एउटा यस्तो कारखाना हो जहाँ काँचो माटोबाट उपयोगी भाँडाकुँडा बनाइन्छ। विद्यालय एउटा यस्तो ठाउँ हो जहाँ ढुङ्गालाई कुदेर देउता बनाइन्छ। त्यही ढुङ्गाबाट सबैले पुज्ने देउता बन्नको लागि आज हामी यस प्रज्ञा सदन विद्यालयमा अध्ययन गर्छौँ। अब कुरा गरौँ प्रज्ञा सदन विद्यालयको। प्रज्ञा सदन विद्यालयले विद्यार्थीहरूलाई धेरै राम्रो शिक्षा दिइरहेको छ। यसको प्रमाण यस विद्यालयमा पढ्नुभएका सम्पूर्ण अग्रजहरू देश र विदेशमा धेरै राम्रा र महत्त्वपूर्ण काम गरेर नाम कमाइरहनु भएको भन्ने देखिन्छ र सुनिन्छ। यसको अर्थ विद्यालयले विगत 40 वर्षको अवधिमा धेरै राम्रो शिक्षा दिइरहेको छ। अब कुरा गरौँ प्रज्ञा सदन विद्यालयको अतिरिक्त क्रियाकलापको। प्रज्ञा सदन विद्यालयले विद्यार्थीहरूलाई धेरै अतिरिक्त क्रियाकलापमा सहभागी हुन दिइरहेको छ। यहाँ विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसार सहभागी हुन दिइन्छ। यहाँ हरेक दिन बिहान प्रार्थना सभामा अतिरिक्त क्रियाकलापहरू हुन्छन्। यहाँ धेरैजसो अन्तर्सदनात्मक क्रियाकलाप हुन्छन्। यसको अर्थ विद्यार्थीहरूले धेरै राम्रो अतिरिक्त क्रियाकलापमा भाग लिन सफल भएका छन् र यस विद्यालयको अतिरिक्त क्रियाकलाप पनि राम्रो छ। अब कुरा गरौँ यस विद्यालयका फेसिलिटिजको। यस विद्यालयमा आफ्नै भवन, आफ्नै दुईटा बाल मैत्री खेल मैदान र आफ्नै बस पनि छ। यहाँ आफ्नै साइन्स ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरी पनि छ। यहाँ होस्टल फेसिलिटी पनि छ। तर एउटा विद्यालयमा त्यति मात्र भएर त पुग्दैन, शिक्षकहरू पनि राम्रो हुनु पर्यो। यहाँका शिक्षकहरू पनि राम्रा र विद्यार्थीहरूको मनोभावना बुझ्ने हुनुहुन्छ। तर यी सब कुराहरू हुँदाहुँदै पनि हरेक विद्यालयसँग एउटा न एउटा चुनौती छ। त्यो चुनौती हो, विगतका पुस्ताले आफ्नो शिक्षक शिक्षिका र किताब कपी बाहेक बढीमा रेडियो सुनेर ज्ञान आर्जन गरेका हुन्छन्। तर वर्तमानका पुस्तालाई त एआई र इन्टरनेटको सहायताले यो संसार नै खुलेको किताब हो। यहाँ त जे माध्यमले पनि ज्ञान आर्जन गर्न सकिन्छ। अब विगतका पुस्ताले त्यसरी आर्जन गरेको ज्ञानले वर्तमानका पुस्तालाई भविष्यको पुस्तासँग कम्पिटिसन गर्न सक्ने बनाउनु त निकै नै गाह्रो छ। तर यो चुनौती प्रज्ञा सदनको मात्र त होइन, यो चुनौती त संसारका सबै विद्यालयहरूको हो। तर यो चुनौतीमा पनि प्रज्ञा सदनले राम्रो गरोस् भन्ने कामना गर्दै र आज यस विद्यालयको 40औँ जन्म जयन्ती, यसरी नै 100औँ जन्म जयन्ती पनि मनाउन हामी सफल हौँ भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
Thank you, Miss दिव्या गोैराङ्गी Dahal, for your wonderful speech. She